मामु, दिदी कलेजबाट आउनुभन्दा अगाडि नै दिदीको बर्थडेको सबै प्रिपेयर गरेर राख्नु है।
राम राम, बर्थडेको के के प्रिपेयर गर्नुपर्छ र नानी? केही त गर्नु पर्दैन होला, सिम्पल घरकै खानेकुरा त बनाउने हो नि भनेर म अनुष्कालाई सम्झाउँदैछु क्या। यो चाहिँ समृद्धिको बर्थडेको मिनी भ्लग हो, फुड मिनी भ्लग भनौँ न। खानाको चाहिँ मैले के के तयारी गरेँ भनेर देखाउँछु होइन। अब यो केटाकेटीको स्कुल कलेजहरू लागिरहेछ नि त। समृद्धि अब बिहान कलेज गएपछि आउने समय भनेको बेलुका 6:30 बजिसकेको हुन्छ कि, सधैँभरिको त्यो चाहिँ रुटिनै हो होइन। अब फेरि अब हामीहरू अहिले मम्मी बुवा पनि गाईघाटतिर हुनुहुन्छ, हामीहरू मात्रै छौँ नि त घरमा। अनि मेरो नन्दको पनि अब आज त्यस्तो सिम्पल सादा मात्रै खानेकुराहरू लसुन प्याजहरू बिनाको भनेर भन्नुभयो कि होइन। अनि मैले त्यही अनुसारको सबै तयारी गर्दैछु। अनि त्यस्तो चाहिँ के बनाउने भनेर तयारी गर्दा मैले चाहिँ सिम्पल खाना नै बनाउने विचार गरेँ कि। मैले कालो दाललाई चाहिँ चिम्बुले झानेर बनाएँ भने मैले चाहिँ एकदम आलु फ्राई पनि पुरै मुस्ताङे स्टाइलमा बनाउनु पऱ्यो। मुस्ताङे भन्दा पनि यो मेरो आफ्नै स्टाइलमा भनौँ न। अनि आलुलाई चाहिँ मैले हल्का खुर्केर तासेर चाहिँ हल्का बफ्याएँ क्या है। अनि बफ्याएर अलिकति नुन हालेर बफ्याएको थिएँ। त्यसपछि मैले भुटेँ। अनि भुटिसकेपछि चाहिँ त्यसमा मैले एक लटको चाहिँ निकालिसकेपछि अर्को लट पनि निकाल्दैछु। जिरा, टिमुर र दुईवटा अकबरे हालेर त्यो पनि मैले पिसेँ होइन। टमाटरको अचार बनाउनु भन्दा त म त यसरी काँक्रा गेडागुडी हालेर अचार बनाउँछु भनेर सिलामको छोप पनि मैले फर्स्ट टाइम ट्राई गरेको हो। फेरि यता हाम्रो केटाकेटीलाई चाहिँ माछा मासु पनि चल्छ नि त, त्यही भएर उनीहरूको लागि चाहिँ यस्तै रोस्टै मात्र मन पराउँछ कि उनीहरूले अरू खालको मासु भन्दा पनि भनेर मैले रोस्ट पनि तयारी गरेँ कि। यसरी मैले सबै कुरा तयारी गरिसकेपछि समृद्धि पनि कलेजबाट आएर चाहिँ रेडी भइसकेछिन्। अनि मैले चाहिँ उसलाई फेरि बर्थडेको विस गरेँ। बाँकी चाहिँ नेक्स्ट पार्टमा ल।